नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरू। नालापानीको किल्ला जुन अहिले भारतको हिमाचल प्रदेश देहरादुनमा पर्छ, कुरा आजभन्दा 200 वर्ष अघिको हो, जहाँ गोर्खाली सेना महिला बालबालिका समेतले अङ्ग्रेजसँगको एक महिना युद्ध लडे। कसै गरी पनि गोर्खाली सेनालाई परास्त गर्न नसकेपछि अङ्ग्रेजहरूले पानीको मुहान बन्द गरिदिए। तिर्खाले छटपटाएका गोर्खाली सेनाहरू नाङ्गो खुकुरी लिएर बैरीमाथि जाई लागे। आधुनिक हतियार बोकेका अङ्ग्रेजहरूबाट ती वीर गोर्खालीहरू सबै मारिए। युद्धमा गोर्खाली सेनाको हार भयो, तर त्यो बहादुरी र साहसको सम्मान गर्दै अङ्ग्रेजहरूले आफ्नो दुश्मन गोर्खाली सेनाको स्तुतिमा लेखेर छाडेको स्मरण अहिले पनि नालापानी किल्लामा सुरक्षित छ। 1814को त्यो युद्धको बेला नेपालका मधेसीहरूले भाग लिएको कुनै इतिहास छैन। समय धेरै बित्यो, युग बदलियो, कैयन पुस्ता बदलिए, तर आफ्नो देशको सीमा रक्षा त्यो पनि खाली हात गर्नुपर्ने नेपालीहरूको नियति बदलिएको छैन। दर्शकबिन, त्यो 1814को युद्धको नेतृत्व बलभद्र कुँवरले गरेका थिए। यो 2026को फरक प्रकृतिको युद्धको नेतृत्व यी निशस्त्र नेपालीहरूले गरिरहेका छन्। त्यो युगको प्रतिनिधित्व बलभद्र कुँवरहरूले गरे, आधुनिक युगको नेतृत्व यी नेपाली लडाकुहरूले गरिरहेका छन्। नालापानीको युद्धको धेरै धेरै पछि बालकृष्ण समले कथा नालापानीको भन्ने एउटा कविता मार्फत पनि वर्णन गरेका थिए। हिजो आजको विद्यालय पाठ्यक्रममा यो कविता राखिएको जस्तो मलाई लाग्दैन। पहिलेको पाठ्यक्रममा पढ्नेहरूलाई कथा नालापानीको कविता स्मरणमा छ होला, जहाँ कवि सम भन्छन्, धेरै वर्ष अघिको कथा नालापानीको, सानो सानो नेपाल फुल जस्तो कोमल, देश दाउ लाउने बैरी गर्थ्यो विचार, पहाडको टाकुरी चमचम चम्के खुकुरी, जसरी मेघ गर्जन्छ आकाशमा सनन, उसरी गर्जे नेपाली नालापानी घनन। हो दर्शकबिन, 200 वर्ष बिते बैरीहरूले हाम्रो सीमामा आँखा लगाउन बिर्सेका छैनन्। ती बलभद्रको प्रतिनिधित्व गरेर अहिले पनि तराईका हाम्रा दाजुभाइहरू भिडिरहेका छन्। हाम्रो सीमा कोपर्नेहरूको दाउ कहिले सकिन्छ, कहिलेसम्म उनीहरूले वक्र दृष्टि लगाइरहन्छन् त्यो हामीलाई थाहा छैन। हामीले अनवरत लडिरहनु परेको छ। हाम्रो आँखा एकपटक झपक्क हुँदा कालापानी क्षेत्रमा बैरीले सेना राख्यो, त्यो फिर्ता देऊ भन्दा उनीहरू भनिरहेका छन् धेरै वर्षदेखि हामीले भोगचलन गर्दै आएका कारण अब यो हाम्रै भयो। हामी भन्छौँ ऐतिहासिक दस्तावेजले त यो भूमि हाम्रो हो भन्छ, उनीहरू भन्छन् हामी त यो क्षेत्रको दादा हौँ, दस्तावेजमाथि होइन, हामीलाई हतियार र सामरिक शक्तिमाथि विश्वास छ। युद्धको तौर तरिका बदलिएको छ, तर युद्ध सकिएको छैन। बैरीहरूको नङ्ग्रा उस्तै छन्, हामी नेपालीको नियति पनि उस्तै छ। सुस्तामा हाम्रा 14,860 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। नेपालीहरूमाथि बन्दुक तेर्साउँदै जुनसुकै बखत भारतीय सीमा सुरक्षा बलका मानिसहरू आइपुग्छन्। विगतका कैयन घटनाले भन्छ नेपालीहरू झुक्न तयार छैनन्। मोरङका वासुदेव शाह, कञ्चनपुरका गोविन्द गौतम, दार्चुलाका जयसिंह धामी, यी सबै साधारण निशस्त्र नेपाली थिए। सबैको भारतीय एसएसबीले हत्या गरेका थिए। जयसिंह धामी त महाकाली नदीमाथि टाँगिएको तुइनबाट नदी पार गर्दै थिए। एसएसबीका जवानले ह्याक्सोले लट्ठा काटेर जयसिंह धामीलाई नदीमा झारिदिए। हुन त भारत हाम्रो छिमेकी नै हो, सबैले मित्र राष्ट्र पनि भन्छन्, तर यो कस्तो मित्रता हो, कस्तो मित्र हो जो आकारमा सानो र कमजोर छिमेकीहरूको यस प्रकारले हत्या गर्छ, यस्तै कामका लागि आफ्ना जवानहरूलाई प्रशिक्षित गर्छ। यस्तै घटनाहरूबाट आजित भएर गायक तथा गीतकार विधान श्रेष्ठ आफ्नो बहुचर्चित गीत माछी मार्न जाउन दाजै काला पानीमा भन्ने गीतमा लेख्छन्, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा। नाला पानीको युद्धको घाउमा खाटो बस्ने बेला भइसकेको छ, तर दक्षिणको छिमेकीले हाम्रो घाउमा खाटो बस्न दिँदैन। वास्तवमै 18को घाउ अहिले पनि आलै छ। दुईवटा भक्तपुर जत्रो जमिन कालापानीमा मिचेको छ, सुस्तामा त्यति धेरै जमिन मिचेको छ। असमान सन्धि सम्झौताको भारले हामीलाई थिचेको छ। एपिजी बुझ्न उसले मानेको छैन। हामी अन्यायमा पर्यौँ भन्न हामीले छाडेका छैनौँ। तनाव र शास्ति एकहोरो हामीलाई छ, तैपनि हाम्रो मित्र राष्ट्र बेला न कुबेला हाम्रो तराईका जनताको छाती ताक्न आफ्ना जवान पठाइरहन्छ। मित्रको जस्तो व्यवहार कहिले पनि नगर्ने हाम्रो मित्र राष्ट्रलाई हामी भन्न चाहन्छौँ, हाम्रो कारणले तिमीहरूलाई तनाव भयो भने लगाऊ काँडेतार, लगाउँदैनौ भने यसरी हामीलाई बिथोल्न नपठाऊ तिम्रा अनुशासनहीन एसएसबीका मानिसहरू। खुला सीमाको फाइदा अहिलेसम्म हामीलाई भन्दा भारतलाई बढी भइरहेको छ। कुनै दिन हामीलाई 20 र उसलाई 19 फाइदा हुनासाथ उसले कसैलाई नसोधी तारबार लगाइदिन्छ। यो कुरा हामीलाई भलिभाँति थाहा छ।
हिमाल पहाड तराई बस्ने नेपालीलाई पनि थाहा छ। रोटी बेटी धार्मिक सांस्कृतिक सम्बन्ध त भारतलाई फाइदा हुँदासम्म भन्ने कुरा मात्रै हो। नेपालबाट फाइदा नभएको दिन, झोक चलेको दिन न रहन्छ रोटी न उसले भन्ने छ बेटी। हामीले हाम्रो संविधान जारी गर्दा उसले 5 महिनासम्म नाकाबन्दी गरेर हाम्रो घाँटी थिच्दा उसलाई रोटी बेटीको सम्बन्ध स्मरणमा आएन। यहीबाट भन्न सकिन्छ कि रोटी बेटीवाला कुरा कूटनीतिको कुटिल शब्द मात्रै हो, किनभने आजको ग्लोबल जमानामा रोटी बेटीको सम्बन्ध हुनुका लागि सीमा जोडिरहनु पर्दैन, धार्मिक सांस्कृतिक समानता हुन पनि पर्दैन। रोटीको कुरा गर्ने हो भने भारतले सीमा नजोडिएका साउदी अरब, इरान, इराकमा सबैभन्दा बढी बासमती चामल बेच्छ। बङ्गलादेशपछि बेनिन, क्यामरुनलाई अन्य चामल बेच्छ। भारतीयहरू आफै पनि रोजगारीका लागि युएई, साउदी, अमेरिका, क्यानाडामा काम गर्न जान्छन्। यी कुनैसँग पनि भारतको सीमा जोडिएको छैन। नेपालका मान्छे भारत जाने, भारतका मान्छे नेपाल आएर रोजगारी गर्ने कुरा साँचो हो, तर यस्तो सम्बन्धमा सबैजसो मुलुकहरू जोडिएकै हुन्छन्। यही कारण कूटनीतिक भाषा र व्यवहार बिल्कुल फरक हुन्छ। हामी नेपालीहरूको बुझाइ बडो अनौठो पनि छ। नेपालका नेताहरूले भारत भ्रमण गर्न पाउनु, त्यहाँका प्रधानमन्त्रीसँग हात मिलाउनुलाई नै कूटनीतिक सफलता मानेर यता जय जयकार गर्ने जुन परम्परा बनेको छ, यो बढी चिन्ताजनक पनि छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा वन अतिक्रमण गरेको भन्दै भिरबाट गुल्टाइएको टेम्पोका सन्दर्भमा जुन अहिले विभिन्न चर्चा चासो छ त्यसका विषयमा हामी एउटा रिपोर्ट देखाउनेछौँ। आलोचना भएपछि कुतर्कयुक्त विज्ञप्ति जारी गरिएको छ। सामाजिक सञ्जालमा समेत चर्चामा रहेको यस विषयमा हामी रिपोर्ट देखाउनेछौँ र हाम्रो यस विषयमा जवाफ दिने प्रयास पनि रहनेछ। नेपाल टेलिकम सुरुङ्गा शाखाका प्रमुख हराएको एउटा रहस्यमय घटनाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। 2 वर्षदेखि कुनै सुराग प्राप्त भएको छैन। उनको परिवार आफ्नो पीडा पोख्न हाम्रो सम्पर्कमा आइपुगेको छ। परिवारले गरेको दुखेसो र परिवारको पीडा समेटिएको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। राजनीतिलाई मुठीमा राखेर योजनाबद्ध संस्थागत भ्रष्टाचार गर्ने दीपक भट्ट ग्याङका विषयमा पनि एउटा फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। राज्यका विभिन्न निकायहरूले गरेको लामो अनुसन्धानले नेपालकै इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठुलो र सङ्गठित वित्तीय अपराधको पर्दाफास गरेको भनेर भनेको छ। पछिल्लो घटनाक्रम के छ, फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै दुईवटा सुखद फलोअप रिपोर्ट पनि छ दर्शकहरू आजको कार्यक्रममा। कार्यक्रममा रिपोर्ट प्रसारण भएपछि प्राप्त भएको सुखद परिणाम सहितको रिपोर्ट छ यी दुईवटै। पहिलो, भूमिहीन भएका कारण नागरिकता नपाएकी अथवा नागरिकता नभएकी एलिना बलले नागरिकता प्रमाणपत्र पाएको विषय देखाउनेछौँ। दोस्रोमा अस्ट्रेलियामा रहेका प्रज्वल रिमाल आमाबाबुको सम्पर्कमा आएको यी दुई विषय सुखद विषय आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूका प्रत्यक्ष गुनासो सुन्नेछौँ, समस्या सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला यी दुईवटा हटलाइन तपाईँका लागि हामी खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, सांसद रन्जु दर्शनाले संसदमा पहिलो पटक आएका माननीयसँग अनुभव नभएकाले तालिमका लागि सरकारले बजेट दिनुपर्ने माग गरेकी छन्। रन्जुको यो माग उच्च कोटिको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 40%ले तालीमा र 60%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् रन्जुको यो माग उच्च कोटिको छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। उपकुलपति नियुक्ति गर्दा रासोपाका लागि भोट मागेर हिँड्ने गरेको व्यक्तिलाई विशेष प्राथमिकता दिइने पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। यो भनाई रासोपाको नर्क यात्राको प्रस्थान बिन्दु बन्न सक्छ? सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रो एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, कैलालीको गोदावरी 4 बाँसपानी सडक छेउमा राखिएको टेम्पोले वन क्षेत्र अतिक्रमण गरेको ठहर गर्दै डिभिजन वन कार्यालय कैलालीका कर्मचारीहरूले त्यो टेम्पोलाई भिरबाट गुल्ट्याइदिए। घटना गएको शुक्रबारको हो। भिडियो फुटेज शनिबार सार्वजनिक भएपछि सामाजिक सञ्जालमा वनका कर्मचारीको बुद्धि विवेकमाथि अनेकन प्रश्न उठाइएको छ। कर्मचारीहरूले भिरबाट टेम्पो गुल्टाइदिनु विवेकपूर्ण काम भएको पुष्टि गर्न केही तर्क पनि गरेका छन्। उनीहरू भन्छन्, टेम्पोको इन्जिन पार्ट पूर्जा काम नलाग्ने अवस्थामा थिए, तर पनि धकेलेर भिरबाट फाल्न खोजिएको होइन। मामिला प्रष्ट छ, धकेलेरै भिरबाट खसालिएको छ। अनि काम नलाग्ने तर कवाडीमा बिक्री हुन सक्ने धातुका मालवस्तु भिरबाट गुल्टाइदिने काम तर्कसँग छैन। कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
वन अतिक्रमण हटाउने नाममा यदि कसैको जीविकोपार्जनको साधन नै नष्ट गरिन्छ भने त्यो कानुनको कार्यान्वयन हो कि शक्ति प्रदर्शन? कैलालीको गोदावरीमा एक महिलाले वर्षौंदेखि टेम्पोमै गर्दै आएको व्यापार गएको शुक्रबार वनका कर्मचारीले अन्त्य गरिदिएका छन्। उनीहरूले टेम्पो भिरबाट खसालिदिएका छन्। यो दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि वनका पदाधिकारी, राजनीतिक नेतृत्व र स्थानीय प्रशासनले मामिला मिलाउने प्रयत्न पनि गरिरहेका छन्। वन रक्षकहरूले टेम्पो भिरबाट गुल्ट्याउने प्रयास गरिरहँदा महिला हारगुहार गरिरहन्। मलाई घरसम्म लैजान दिनुहोस्, अब यहाँ व्यापार गर्दिन भनेर अनुरोध गरिन्। तर उनको आवाजभन्दा शक्तिशाली बन्यो सरकारी बल। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 बाँसपानी सडक छेउमा राखिएको स्थानीय 44 वर्षीय धनादेवी धामीको टेम्पो वनका कर्मचारीले जेठ 29 गते भिरबाट खसालेका थिए। टेम्पोमा खुद्रा सामान बेचेर धामीले जीविका चलाउँदै आएकी थिइन्। वन अतिक्रमण हटाउन आएका कर्मचारीले टेम्पोबाट सामान झारेपछि हारगुहार गर्दा पनि नमानेर टेम्पो भिरबाट खसालेको उनको भनाइ छ। यो क्रममा वन रक्षकहरूले अपशब्द प्रयोग गरेर गाली समेत गरेको धामीले बताइन्।
अब तेरो फाटो गाडी पुरानो गाडी भन्यो तैँले, पुरानो फाटो 5 रुपियाँले मेरो गाडी हो भनेपछि उही गाडीले मेरो 10 जनाको परिवार पालेको थियो भनेपछि अहिले मेरो त्यो पुरानो गाडी भयो। अहिले भन्यो भित्र लगिएर मलाई त्यति भन्यो। त्यो जो भ्यानचोद भन्ने अनि लाएर त्यो मेरो गाडी लखटमा धकेलिनेलाई मेरो सामान्यमा भन्नु पर्यो, उहिले कारबाही हुँदै भन्यो भइगयो त्यति भन्यो।
हामीले घर नजिकै रहेको भीमदत्त राजमार्गको गाईमारे डाँडा स्थित सडक छेउमा टेम्पोमा चिया, अन्डा, चाउचाउ र पानी लगायतका सामान बेच्दै आएकी थिइन्। उनका 3 छोरा मजदुरीका लागि भारतमा छन् भने घरमा पति, बुहारी र उनी बस्दै आएका छन्। दैनिक 3-4 हजार रुपियाँसम्म व्यापार गरेर जीविका चलाउँदै आएको उनले बताइन्।
इन्जिन छैन भन्यो, गाडी चल्ने होइन भन्यो, मेरो गाडी सब चल्ने हजुर, चलेको गाडी हो। म व्यापार गर्थ्यौँ, चौचौ बिस्कुट बेच्दै थिएँ। मेरो चेलाचेलीका मेरा पेटो लात हाने, यिनले मेरो गाडी खोला बगाए, त्यही हो।
यसैबीच जिल्ला वन कार्यालयले एक विज्ञप्ति जारी गर्दै टेम्पोको चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको तथा धकेलेर सार्न समेत गाह्रो भएको जनाएको छ। हटाउन निर्देशन दिँदा नमानेपछि बल प्रयोग गरी हटाउने क्रममा भौगोलिक सतह र असन्तुलनका कारण भिरबाट खसेको उल्लेख गरिएको छ। तर वनका कर्मचारीहरूले आफ्नो बचाउका लागि झुटो विज्ञप्ति निकालेको प्रश्न भएको छ। सामाजिक सञ्जाल फेसबुकमा वन कार्यालयले आफ्ना कर्मचारीको आपराधिक गतिविधि ढाकछोप गर्न मात्रै विज्ञप्ति निकालेको आरोप लागेको छ। चक्का र इन्जिन बिग्रिएको टेम्पो विज्ञप्तिमा भनिए पनि हामी त्यहाँ पुग्दा त्यो वनको दाबी गलत रहेको पाइएको छ र पूर्ण रूपमा सञ्चालनमा रहेको देखिएको छ। घटनापछि स्थानीयदेखि सामाजिक सञ्जालसम्म व्यापक आक्रोश देखिएको छ। टेम्पो भिरबाट खसाल्ने कर्मचारीमाथि कारबाही गर्न स्थानीयले माग गरेका छन्। टेम्पो राम्रो अवस्थामा रहेको र रङरोगन गरिएको र अगाडिको सिसा समेत सुरक्षित पाइएको छ। दैनिक रूपमा टेम्पो घरबाट सामान लैजाने र ल्याउने गरेको पाइएको छ। टेम्पो चलाउने छोरा एक हप्ता अघि मुम्बई गएको र घरमा ल्याउने ड्राइभर नभएकाले केही दिन उक्त सडकको छेउमै राखिएको थियो। उक्त गाडी गरिमा विकास ब्याङ्कको नाममा रहेकोमा अहिलेसम्म नामसारी समेत नभएको पाइएको छ।
यो गाडी बिहानदेखि बेलुकासम्म भनौँ न, बिहान ल्याउने बेलुका जाने गरिराखेको छ र यसको इन्जिन पनि छ, टायर पनि छ, बगैँचा चल्छ। यो 18 मोडेलको हो, 18 भनेपछि आज यो 26 भयो, मजाले चलिरहेको छ। र यो गाडी फेरि बैङ्कमा छ, व्यक्तिको नाममा पनि आउन सकेको छैन।
यो टेम्पो चाहिँ सडक डिभिजनको अन्तर्गत परिरहेछ। यो सडकको 25 मिटरको पेरिफेरीमा परिरहेछ। सर्वप्रथम त वन डिभिजन कार्यालयले यो सडकमा परेको क्षेत्राधिकार आफूले प्रयोग गर्न पाउँदैन पहिलो चरणमा। यदि सडक परेको पनि वन डिभिजनले यसलाई हटाइरहेको हो भने यो तरिकाले जुन अमानवीय ढङ्गले गरेको व्यवहार एकदम निन्दनीय छ।
यदि यो इन्जिनै फेल भएको हो, टायर ट्युब नै छैन भने पनि उहाँहरूले घचेटेर तल यो भिरबाट तल फाल्नु त उहाँको महानता होइन नि। महिला जुन धनादेवी बहिनीको यो टेम्पोलाई यो तरिकाले फालेको छ, यो अत्यन्तै निन्दनीय घटना हो भन्ने मलाई लाग्छ र उहाँलाई हामीले कानुनी राहत मात्र होइन, यो क्षतिपूर्ति पनि दिलाउनुपर्छ, राज्यबाट नै असुल गराउनुपर्छ।
डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामविचारी ठाकुरले वन अतिक्रमण हटाउने क्रममा पटक पटक भन्दा पनि अटेर गरेपछि टेम्पो हटाउन खोज्दा अनियन्त्रित भएर भिरबाट खसेको दावी गरेका छन्। उनका अनुसार जीर्ण अवस्थामा रहेको टेम्पो हटाउन खोज्दा दुर्घटना भएको हो।
त्यसलाई चाहिँ उसले सुरुवात बिन्दु त्यो हो, अतिक्रमणको सुरुवात बिन्दु त्यो हो। सुरुवात बिन्दुमा नै हामीले नियन्त्रण गर्ने प्रयास भएको हो। र त्यो ठाउँ चाहिँ जुन हजुरले हेर्नुभएको छ त्यो छेउमा छ कि बाटोको छेउमा छ। त्यो बाटोको छेउबाट त्यसलाई चाहिँ यसलाई निकाल्न खोज्दाखेरि यसलाई डिसब्यालेन्स भएर होइन अनियन्त्रित हुन गएको हो।
घटनाको भिडियो भाइरल भएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ।
दर्शकहरू, यस घटनामा प्रहरीले डिभिजन वन कार्यालय धनगढीका 10 वन कर्मचारीलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दैछ। सोधपुछ मात्र होइन, संलग्नलाई कारवाही पनि गरियोस्, किनभने कर्मचारीहरूबाट यो निन्दनीय कार्य भएको छ। वर्षौंको दुःख र पसिनाले जोडेको एउटा गरिबको टेम्पोलाई सामान झिक्न दिने सामान्य मानवीय आग्रहलाई समेत बेवास्ता गरेर गुल्टाइदिएका छन्। कानुनको आडमा यस्तो बर्बरता र ज्यादती गर्ने अधिकार कसले दियो? यो प्रश्न हामी यहीँबाट गर्न चाहन्छौँ। हामीले यस विषयमा डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामविचारी ठाकुरलाई टेलिफोन सम्पर्कमा जोडेर केही सोध्ने विचार गरेका थियौँ। दिनभर उहाँले फोन उठाउनु भएको छैन। त्यसै गरी कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी सरलाई पनि हामीले फोन गऱ्यौँ, उहाँले पनि फोन उठाउनु भएको छैन। बुझिएअनुसार उहाँहरू अझै पनि बैठकमा हुनुहुन्छ भन्ने बुझिएको छ। यस विषयलाई हामी फलोअप गर्छौँ। डिसब्यालेन्स भएको होइन, नियोजित रूपमा नियतवश यो टेम्पो धकेलिएको छ, कर्मचारीहरूले धकेलेका छन्, त्यो दृश्यमा देख्न सकिन्छ। यस विषयलाई फलोअप गर्नेछौँ। आजको अर्को विषय, भोलि अर्थात् असार 1 गतेदेखि पूर्वका चिया उत्पादकहरूले आआफ्नो उद्योग बन्द गर्ने घोषणा गरेका छन्। नेपाली चिया मूलतः भारत निकासी हुने गरेको छ। भारतले अहिले नेपाली चियालाई औपचारिक रूपमा प्रतिबन्ध त लगाएको छैन, तर भाषा मिलाएर, प्राविधिक विधि मिलाएर नेपाली चियामा अवरोध सुरु गरेको छ। भारतीय चिया बोर्डले हालै नेपाली चियाका लागि नयाँ नियम लागू गरेको छ, जसमा जटिल प्रकारको गुणस्तर जाँच गराउनुपर्छ। जाँचमा नेपाली चियाको गुणस्तर मिलेको नमिलेको कुरा उनीहरूले पारदर्शी रूपमा भन्ने गर्दैनन्। गुणस्तर जाँच गर्न दिँदा भारतीय निकायले महिनौसम्म त्यसको रिपोर्ट दिँदैनन्। लाखौं किलो चिया अहिले भारतमा थन्किएको छ। थप चिया उत्पादन गर्ने अवस्था छैन। भारतको यस्तो नीतिले नेपाली चिया उत्पादक कसरी मारमा परेका छन् त? प्रत्यक्ष संवादका लागि हामीले जोडेका छौँ सूर्योदय अर्थोडक्स टी प्रोड्युसर एसोसिएसनका नेपालका अध्यक्ष दिल्लीराम श्रेष्ठलाई। अध्यक्षज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, स्वागत छ हजुर, नमस्कार हजुर।
अब नेपालको चियाको निकासी रोकिने गरी भारतले कस्तो नियम लगाएको, यसबारे अलिकति स्पष्ट रूपमा बताउनुहोस् त।
यसमा सर यो अहिले तपाईँको नयाँ नियम अब विभिन्न खालको 184वटा उहाँहरूको चेक जाँच छ होइन सर।
हजुर।
अब कसैले 184 भन्छन्, कसैले 400 कति भन्छन्। अब यो सबै कुरा चाहिँ तपाईँको यो बुझेर बुझिसक्ने खालको नियमहरू छैन। तर यो वास्तवमा हेर्ने हो भनेदेखि तपाईँको अब दार्जिलिङको चिया र तपाईँको इलामको चिया बराबरी हाराहारीको रेसियोमा पर्छ।
हजुर
त्यही कारण पहिलेदेखि अब दार्जिलिङ चियाले अलिकति नेपालको चियालाई पहिलेदेखि अलिकति अप्ठ्यारो भनेको उहाँहरूको चियालाई चाहिँ अलिकति यसले पछि पार्ने हो कि जस्तो लागेर होला जस्तो लाग्छ हामीलाई, हाम्रो अनुभवमा सर।
हजुर। अब यो परीक्षणका लागि दिएको नमुनाको रिपोर्ट कति दिनमा आउँछ, खर्च कति लाग्छ?
अब यो नमुनाको रिपोर्ट भनेको तपाईँको अब यहाँबाट गाडी गएपछि उहाँहरूले कोही बेला 10 दिनमा उठाउनुहुन्छ, कोही बेला 15 दिनमा उठाउनुहुन्छ होइन। त्यहाँनिर गएको रिपोर्ट लगेर जानुहुन्छ, त्यस पछाडि लगेको रिपोर्ट 15 दिनमा आउँछ भन्नुभएको, कोही 22 दिन पुगिसक्यो, अहिलेसम्म कुनै रिपोर्टहरू आएको छैन सर।
हजुर
अब खर्च भनेको 11,000 लगभग 11,200 कति रुपियाँ लगभग खर्च छ। दोस्रो पटक त्यो फेल भएपछि फेरि 15,000 कति खर्च छ। अब पहिलोपटक गर्दा तपाईँको 15 दिन लाग्यो भने दोस्रो पटक गर्दा फेरि 15 दिन लाग्दाखेरि तपाईँको यो एक महिना त त्यतिकै गइगयो।
हजुर।
अनि उहाँहरूको होल्ड 10 दिन गर्दाखेरि 45 दिन त्यतिकै जान्छ। अब यो सम्भावना छैन कि सर, यो नेपालको चिया क्षेत्रमा यसलाई G2G मार्फत सरकारले केही चासो राखेन भने असम्भव छ, चिया क्षेत्र जम्मै बन्दै हुन्छ।
अध्यक्षजी, एउटा कुरा बताइदिनुहोस्, जस्तो भारतमा नेपालको चिया निकासी गर्दा र भारतबाट चिया आयात गर्दाखेरि के फरक हुन्छ?
हजुर, यहाँबाट जाँदाखेरि भन्सार त्यस्तो धेर छैन सर, उताबाट आउँदाखेरि 40% भन्सार छ।
हजुर
जस्तै भारतबाट आउँदाखेरि यो पहिलादेखिको कुरा रहेछ, यो तपाईँको निकै अगाडि 8-10 वर्ष अगाडिदेखिकै कुरा रहेछ। के हो यो चाहिँ अब बुझ्न सकिएन, हामी अलिकति पछाडिको व्यवसाय पऱ्यौँ।
हजुर
अब यसमा चाहिँ अब बराबर गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब यताबाट नलाग्ने भन्सार भएपछि उताबाट आउनेमा पनि भन्सार नलिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ। हाम्रोबाट 90% जान्छ भने उताबाट 10% यता त्यहाँ पनि आउँदैन जस्तो लाग्छ हाम्रो अनुभवमा।
हजुर। यो सबै खालको चियामा यो नियम लगाइएको हो कि अथवा स्पेसली कुनै एउटा जोडेर हो?
अब त्यो
यो सिटिसीमा हो कि अर्थोडक्समा हो कि अथवा के हो त यो, अथवा सबैमा हो, केमा हो?
चिया क्षेत्रमा जम्मैमा छ सर, उताबाट आउँदाखेरि जम्मै क्षेत्रमा चिया क्षेत्रमा लाग्छ, यताबाट जाँदाखेरि लाग्दैन, उताबाट आउँदाखेरि 40% भन्सार छ।
हजुर।
नेपाल सरकारले पनि 40% भन्सार छ।
होइन, यो भारतले अहिले जुन नयाँ नियम लगाएको छ नि कि कुन यो सबै चियाको लागि हो कि अथवा कुनै स्पेसिफिक छ?
सबै चियाको लागि हो सर, यो सबै चियाको लागि हो,
सबै चियाको लागि।
सबै चियाको लागि हो।
अनि अब यो विषयमा तपाईँहरूले भारतीय पक्ष त्यहाँको ल्याबसँग, त्यहाँको निकायसँग कुराकानी गर्दाखेरि उनीहरूको जवाब चाहिँ के छ?
अब तपाईँको त्यहाँको भनेको भारतमा यताको जस्तो सजिलो छैन सर। उहाँको भनेको अब यहाँको नेपालीले गएर त्यो पहुँच पनि पुग्दैन, सम्भावना पनि छैन, कम्ती नै छ।
हजुर।
नेपाली व्यवसायीले के गर्नु सक्छ त्यहाँ गएर, कुनै पहुँचै पुग्दैन। अब भारतीय व्यवसायीहरूले त्यसको लागि त्यत्रो चासो राखेको जस्तो पनि देखिँदैन। उनीहरू त आयो भने ठिकै छ, आएन भनेदेखि ठिकै छ भन्ने खालको देखिन्छ। त्यसलाई अब राज्यतर्फबाटै केही गर्नु सक्दा मात्रै हो सर, अरू त असम्भव देखिन्छ।
अब यो जुन यो नियम छ, यो नियमले हाम्रो नेपालका कति चिया उत्पादकहरू चाहिँ प्रभावित हुन्छन्?
तपाईँको यो किसान इलाम जिल्लामा मात्रै तपाईँको 3000 लगभग किसान छन् होइन, लगभग के अरे 60-65वटा भन्दा धेरै फ्याक्ट्रीहरू छन्, त्यसमध्ये मजदुर पर्यो, अरू तपाईँको व्यवसायी परे लगायत कर्मचारीहरू गरेर त अब धेरै छन्।
हजुर। हजुर।
त्यो आँकडा त निकालेर हेर्नुपर्छ सही। त्यसमा लगभग पचासौँ किसानहरू भन्नुहोस् न, पचासौँ किसानहरू छन्। अब त्यो इलाम जिल्लामा तपाईँको एक रोपनी जग्गा नभएको, के अरे चिया बगान नभएको त कोही किसानै छैन सर यहाँ।
हजुर। अब यो नेपाली चिया भारतको कुन ठाउँमा अहिले भण्डारणमा रहेको छ?
भारतको चिया तपाईँको सिलगढीमा पनि छ, कलकत्ता पनि छ, दिल्लीमा छ, सबै ठाउँमा छ नि सर। सबै ठाउँ जान्छ, आफ्नो आफ्नो व्यवसाय आफ्नो आफ्नो पार्टीहरू हुन्छ नि, त्यही अनुसार पठाएको हुन्छ नि त्यहाँ।
हजुर। ए ठिक छ। अब यो बिचमा तपाईँहरूले विशेष गरेर यो समस्या अलिकति समाधान भयो भन्ने किसिमको खबरहरू पनि आएको थियो, फेरि अब तपाईँहरूले उद्योगै बन्द गर्छु भन्ने तहमा तपाईँहरू पुग्नुभयो, के हो कुरा?
होइन, यस्तो भयो सर, तपाईँको बिचमा हामी यो एक महिना अगाडि नै फर्स्ट प्लसको सिजनमै हामी काठमाडौँ गयौँ। काठमाडौँ गएर हामीले सबै मन्त्रालयमा सबै मन्त्रीज्यूहरूलाई भेट्ने कोसिस गऱ्यौँ, त्यो असम्भव हो, भेट्नु सकिएन।
हजुर।
त्यस पछाडि हामीले सचिवज्यूहरूलाई हाम्रो पत्र
किन भेट्न पाउनु भएन? किन भेट्न पाउनु भएन? कसैसँग भेट्न नपाउनु भएको हो कि के हो?
कसैसँग भेटिएन सर। मन्त्रीज्यू के अरे सचिवज्यूहरूसँग मिटिङ राख्नुभयो, सचिवज्यूहरूले मिटिङ बस्नुभयो, अब ल खुल्छ भन्नुभयो। त्यस पछाडि हामीसँग एउटा भिडियो आयो, खुलेको आयो, खुलेको आएपछि हामीले त्यहाँ पठायौँ। त्यहाँ पठाएपछि भन्सारमा त्यहाँ पनि रोकिएन। भन्सारबाट गइसकेपछि गोदाममा पुगेपछि, गोदाममा पुगिसकेपछि इन्डियन टी बोर्डले आएर त्यहाँको तपाईँको उठायो,
भनेपछि तपाईँहरूको यो समस्यालाई सिरियसली लिइएन सरकारका तर्फबाट।
लिएन सर, लिएन। सरकारलाई त हामीले यो मात्रै होइन, योभन्दा धेरै अगाडिदेखि, आजभन्दा 10 वर्ष अगाडिदेखि काठमाडौँ धाइरहेको छौँ।
हजुर।
हरेक वर्ष मात्रै, यो नयाँ सरकार आउँदा मात्रै होइन, योभन्दा अगाडिको सरकारसँग पनि गयौँ, त्यहाँभन्दा अगाडिको सबै सरकारसँग हामीले 10 वर्ष अगाडिदेखि हाम्रो निवेदनहरू त्यहाँ छ होला सर, सरहरूले हेर्नु सक्नुहुन्छ, चाङ परेर बसेको हुनुपर्छ।
अब यो चिया निकासीमा चाहिँ नि भारतले सधैँ सधैँ यो नयाँ नयाँ नियमहरू लगाएर दुःख दिने गरेको छ कि अथवा के हो, यो बताउनुहोस् त अलिकति।
यो त हरेक साल सर, योभन्दा अगाडि दुई चारवटा जति सरकार बनिनु भयो होइन, प्रचण्डको सरकार बनिँदा, देउपाको सरकार बनिँदा, ओली सरकार बनिँदा, सबैको सरकार बनाउँदा हामीले हरेक ठाउँमा पुऱ्यायौँ।
हजुर।
तर उहाँहरूले बुझ्नु भएन अथवा हामीले बुझ्यौँ। अब नेपालमा युरियम छ भन्छ, योभन्दा यो अझ यो चाहिँ युरेनियम यो राम्रो, यो चाहिँ पलाइरहने हो, त्यो चाहिँ खाने हो तपाईँको। यो हरेक वर्ष पलाउने चिज हो, हरेक वर्षको 9 महिना यसले आम्दानी दिन्छ। अब यसले नेपाल सरकारले कसरी बुझेन, यसमा कसरी ध्यान गएन होइन। अब त्यो चाहिँ नेपाल सरकारले भर्सक यसमा ध्यान दिएदेखि नेपाली तपाईँको नेपाली भूभाग भनेको यस्तो भूभाग छ तपाईँको मधेसदेखि पहाडदेखि हिमालसम्म फेरि त्यहाँ हुने यो युरेनियम पलाउने ठाउँ छ कि। अब यसमा कसरी ध्यान गएन त्यो चाहिँ अब हजुर पत्रकारहरूले पनि यसमा अलिकति ध्यान पुर्याइदिनु पर्यो
हजुर। अब यो चियाको गुणस्तर जाँचमा लामो समय लाग्यो भने यसले कसरी निकासीकर्ता उत्पादकहरूमा चाहिँ एउटा मार पर्छ त, यसबारे पनि अलिकति बताइदिनुहोस् त विस्तृतमा।
होइन। यसमा के छ भने सर, यसमा अब राज्यले तेस्रो मुलुकहरूबाट पनि तेस्रो मुलुकमा कसरी पठाउने, त्यहाँबाट तपाईँको ब्याङ्किङ सिस्टम कसरी गर्ने, तपाईँको जस्तै तेस्रो मुलुकहरू इरान, इराक, तपाईँको बङ्गलादेश, चाइना, दुबई इत्यादि ठाउँहरूमा तपाईँको चियाको अत्याधिक धेरै माग छ।
हजुर।
अब युरोप कन्ट्रीको त कुरै छाडौँ, अब त्यहाँ पुर्याउने पनि माध्यम छ भने तपाईँको अहिले के अरे यो इरान, इराक, तपाईँको दुबई यिनीहरूमा पनि चियाको माग छ, तर त्यहाँ पुर्याउने र त्यहाँबाट पैसा ल्याउने माध्यमै कसरी हो त्यसलाई नै बुझ्न सकिएको छैन।
हजुर।
त्यसलाई ब्याङ्किङ सिस्टममा ल्याउनु पर्यो सर।
भनेपछि अब यो भारत बाहेक अन्य देशमा तपाईँहरूलाई चिया पठाउनको लागि के समस्या हुन्छ? त्यसमा त भारतको नियम, भारतको सर्टिफिकेट त केही पनि चाहिएन नि, होइन र?
राज्यको नीति त हुनु पर्यो नि सर, राज्यको नीति हुनु परेन। राज्यको नीति खोइ त चाइनामा पठाउने तपाईँको राज्यको नीति छैन, तपाईँको इरानमा पठाउने राज्यको नीति छैन। रसिया तपाईँको रसियाले धेरै चिया रसियाले किनिरहेको छ, अहिले पनि गइरहेको छ, एक दुईजना हाम्रै व्यवसायीहरूले पनि लगिरहनु भएको छ रसिया, दुबई मार्फत रसिया लगिरहनु भएको छ, त्यहाँ 30-35 रुपियाँको खर्च बेसी आउँछ भनिरहेको छ।
हजुर।
अब त्यो त हामीले त गरेको छैनौँ, त्यसलाई त्यो मनन गर्नु पऱ्यो नि सर।
अब यो व्यापारका लागि भारत विश्वसनीय हुन सकेको छ कि छैन त? भारतको कुरा गर्ने हो भने
है त्यो त राज्यले गर्ने नीति हो सर, एउटा व्यवसायीले एउटा संस्थाले यो असम्भव छ।
यो सरकारले तपाईँहरूसँग अहिलेसम्म कुनै पनि प्रकारको परामर्श गरेको छैन
त्यो त राज्य छैन सर। परामर्श गरे पनि अब पटक पटक गयो बस्यो, के अरे मन्त्री सरकारको तर्फबाट त्यस्तो केही देखिएन।
अहिलेको नयाँ सरकारको तर्फबाट?
योभन्दा अगाडि पनि गइयो, तपाईँको जेनजी सरकारमा पनि हामी पुग्यौँ सर। हामी हरेक सरकार बनिँदा हरेक पल्ट पुगेको छौँ, फर्स्ट टाइमै पुगेको छौँ। यो पनि हामीले एक महिना अगाडि, एक महिना के 2 महिना अगाडि नै हामीले यो सबै जानकारी दिएको, यस्तो हुँदैछ, यसरी फर्स्ट टाइमै रोकिएको थियो नि सर। त्यतिखेर जतिखेर भन्सारमै रोकिएको थियो, त्यहाँदेखि भन्सारदेखि फेरि ल खुल्यो भनेर खुलिसकेपछि अनि त्यहाँदेखि गोदाममा गएर थन्क्योपछि त्यहाँदेखि यो तपाईँको निकाल्ने सिस्टम हो।
हजुर। अब सरकारका तर्फबाट तपाईँहरूले यो उद्योग भोलिदेखि बन्द गर्ने घोषणा गरेपछि त्यस पछाडि पनि कुनै प्रकारको कुनै पनि निकायबाट तपाईँहरूलाई सम्पर्क भएको छैन, यसो किन गर्न लाग्नु भएको, नगर्नुहोस् भन्ने केही छैन त्यस्तो?
हजुर सर, अहिलेसम्म केही सुनाइ भएको छैन सर, त्यस्तो केही खबर आएको छैन। हामीले विज्ञप्ति निकालेको छौँ।
अब के होस् के होस् भन्ने तपाईँहरूको माग चाहिँ के छ मूलभूत रूपमा सटिकमा राख्नुहोस् त, के भयो भने त यो चाहिँ सहज हुन्छ, तपाईँहरूले बन्द गर्नुपर्ने परिस्थिति हुँदैन।
हाम्रो माग भनेको आन्दोलन सान्दोलन केही होइन सर, नेपाल सरकारसँग आन्दोलन केही होइन। हामीलाई बाटो दिनु पर्यो, हामीलाई बाटो खोजिदिनु पर्यो, हाम्रो तपाईँको व्यवसायीहरूको माग होइन।
हजुर।
यो हामीलाई मात्रै होइन, यो राज्यलाई पनि फाइदा हुने कुरा छ।
हजुर।
यो राज्यलाई झन् यसले टेवा पुर्याउने कुरा छ, व्यवसायीलाई पुऱ्याओस् नपुऱ्याओस्, यसले राज्यलाई ठुलो आम्दानीको स्रोतमा ल्याउँछ। यसलाई चाहिँ सरकारले, नेपाल सरकारले कसरी हुन्छ यसमा चाहिँ ध्यान दिनु पर्यो क्या सर।
ल हस् अध्यक्षज्यू, सरकारको गम्भीर रूपमा ध्यान आकर्षण हुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्छौँ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर हस् सर, धन्यवाद हजुर।
दर्शकहरू, यो अत्यन्त गम्भीर विषय छ। भोलिदेखि उद्योग बन्द गर्ने घोषणा चिया उत्पादकहरूले गरेका छन्, तर सरकारले अझै पनि चासो नदिएको भर्खरै अध्यक्षज्यूले बताउनु भएको छ। यस विषयमा ध्यान आकर्षण होस्। भारतको बदलिँदो नीतिका कारणले पटक पटक नेपालका चिया उत्पादकहरू मारमा पर्ने गरेका छन्। यस विषयमा सरकारले ठोस नीति लिन जरुरी छ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय विराटनगर 4 का 30 वर्षीय दिलीप सुवेदी झापा सुरुङ्गा स्थित नेपाल टेलिकम शाखा कार्यालयको निमित्त प्रमुख थिए। विवाह गरेको 6 महिना मात्रै भएको थियो। अध्ययनशील स्वभावका उनले खुला प्रतिस्पर्धाबाटै पहिले दुई सरकारी निकायमा जागिर पाइसकेका थिए। शारीरिक मानसिक स्वास्थ्यमा कुनै गडबडी थिएन, ऋण सङ्कट र पारिवारिक कलह पनि थिएन। तर उनी 80 साल भदौ 30 गते आफ्नै कार्यालयबाट निस्केर हिँडे। त्यसपछि अहिलेसम्म सम्पर्कमा छैनन्। दिलीपका वृद्ध आमाबाबु सिधा कुरा जनतासँगको सम्पर्कमा आएर रुँदै भनिरहेका छन्, जहाँ भए पनि सम्पर्कमा आइदिए हुन्थ्यो। दिलीप कहाँ गए, किन गए, कुनै पनि अनुमान गर्न सकिएको छैन। यो रिपोर्ट हेर्नुहोस्।
खुल्ला प्रतिस्पर्धाबाट नेपाल टेलिकमको अफिसरमा नाम निकाले लगत्तै विराटनगर 4 राजवंशी चोकका दिलीप सुवेदीले विवाह गरे। विवाह गरेको 6 महिनापछि झापा सुरुङ्गा स्थित नेपाल टेलिकमको कार्यालय परिसरमै आफ्नो स्कुटी पार्क गरेर निस्किए। 100 मिटर अघि बढेपछि उनको मोबाइल अफ भयो। यसपछि उनको नम्बर अहिलेसम्म पनि एक्टिभ छैन। दिलीप फर्किने आशामा उनकी पत्नीले केही महिनासम्म पर्खेरै बसिन्, तर दिलीप फर्किएनन्। वृद्ध नेत्रप्रसाद सुवेदीका 4 मध्ये कान्छा दिलीप एकाएकै हराएपछि प्रहरीले 2-3 चरणमा खोजतलास तथा अनुसन्धान गर्यो। काठमाडौँबाट सीआईबीको टोलीले पनि विशेष अनुसन्धान गर्यो, तर कुनै सुराग नभेटिएपछि प्रहरीले पनि हात उठाएको छ। छोरा हराए यता वृद्ध आमाबुवाका आँखा चाहिँ ओभाना हुन सकेका छैनन्।
फोन गराएँ, के भन्नु भन्न सकिँदैन। जाऊ भने फोन गर, सबको सबलाई त्यस्तै के भन्नु, जाऊ भने तुरन्त फोन गर।
दिलीपका बाबु नेत्रप्रसाद र आमा चित्रकुमारीले दिएको जानकारी अनुसार कसैसँग झैझगडा, मानसिक स्वास्थ्यमा कुनै गडबडी, वैराग्य चल्ने, सन्यासी हुने कुनै लक्षण, पारिवारिक कलह, झमेला, ऋण र सङ्कट आदि केही पनि थिएन। पत्नीसँग प्रेमिल सम्बन्ध थियो। उनी अध्ययनशील भएका कारण तेस्रो पटक नाम निकालेर नेपाल टेलिकमको अधिकृत स्तरमा नियुक्ति लिएका थिए। टेलिकममा जागिर पाए लगत्तै विवाह गरे। दिलीप हराएको भदौ 30 को बिहान कार्यालय पुगेर पत्नीसँग आधा घण्टा कुराकानी गरेका थिए। आधा घण्टा कुरा चाहिँ के गर्नुभयो भन्ने प्रश्न दिलीपकी पत्नीलाई प्रहरीले पनि गरेका थिए। जवाफमा उनले घर्यासी कुराकानी भएको, कहिलेकाहीँ 1.5 घण्टासम्म पनि कुराकानी हुन्थ्यो भनेकी थिइन्। नयाँ जोडी भएका कारण यस्तो कुराकानी स्वाभाविक मानियो। पत्नीका कारण तनाव भएको भन्ने कुनै आधार भेटिएन। प्रहरीले चरण चरणमा सम्भावित कारण पत्ता लगाउने प्रयास गरेको थियो।
बेलुका कतै आएनन्। भोलिपल्ट शनिबार आइतबार अफिस टाइमसम्म पनि पर्ख्यौँ, नआएपछि यहाँनिर 10 बजे 10:30 बजीतिर हामीले त्यहाँ हुल्यादियौँ बिर्ता मोडबाट। त्यो डिएसपीहरू आए, इन्सपेक्टर आएर त्यहाँबाट सबै पर बसेको डेरा चेक गऱ्यौँ, त्यहाँ पनि केही भेटिएन। अनि त्यहाँ पछाडि त्यस्तै हो।
दिलीप योजना बनाएरै घर परिवार सबैलाई छाडेर हिँडेका हुन् कि कुनै दुर्घटनामा परे भन्ने प्रश्नको जवाफ अहिले पनि अनुत्तरित छ। उनी हराए यताका सबै व्यवहारिक शवहरूको परीक्षण गरिएको छ। उनको कोठा दराजमा भएका व्यक्तिगत कागजातहरू सबै सुरक्षित छन्। कार्यालयबाट निस्किँदा लगाएको कपडा, वालेट र मोबाइल बाहेक अरू केही पनि उनको साथमा लगेको देखिँदैन। कार्यालयबाट 100 मिटर पर पुगेपछि मोबाइल अफ उनी आफैले गरे कि कुनै आपराधिक गिरोहको नियन्त्रणमा परेर अफ भयो, त्यसको जवाफ पनि प्राप्त हुन सकेको छैन।
चाबी त्यहीँ स्कुटीको, स्कुटर तल थियो। मान्छे म कतिखेर कता गयो के हो मैले थाहा पाउँदिनँ भन्छ त्यो कार्यालय सहायक त्यसो भन्छ। अनि हामीले त्यस रात के गर्ने त भन्दा त्यहीँ सुत्यौँ। बिहान गएर अनिखेर प्रहरीलाई पनि बेलुकै खबर गऱ्यौँ माथि चौकीमा, प्रहरी चौकीमा। अनि अहिले तपाईँहरू चुप्पा लाग्नुहोस्, साथी कहाँ गएर बसेका होला, कतै आउँछन्, त्यहाँ पछाडि आएनन् भने भोलि हुल्याइदिनु भन्ने कुरो गरे।
म पनि त्यसै भन्छु, म यहाँ छु भनिएर सुन्न मात्रै पाएदेखि हुन्थ्यो भन्ने मात्रै बात मलाई लाग्छ।
कार्यालयका कर्मचारीहरूले स्कुटी राखेर बाहिर निस्केको मात्रै देख्यौं, त्यसपछिको केही पनि हामीलाई थाहा छैन भन्ने जवाफ दिएका छन्। सामान्यतया मानिस हराउनुको पहिलो कारण मानसिक स्वास्थ्य हुने गर्छ। बाबु नेत्रप्रसादका अनुसार उनको र ससुरालीतर्फ कसैको पनि मानसिक समस्या छैन। दिलीप पनि त्यस्तो समस्यामा थिएनन्। बाबुआमाले छोरो जहाँ भए पनि सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने कामना गरिरहेका छन्।
दर्शकहरू, 2080 साल यता भदौको 30 गतेदेखि आफ्नो कार्यालयबाट निस्केदेखि दिलीप सम्पर्कमा छैनन्। वृद्ध बाबा आमाको आँखामा आँसु अझै उभाएको स्थिति छैन। अत्यन्त ठुलो पीडा र छटपट्टिमा यो परिवार छ। उनी कहाँ गए, किन गए, केही पनि अत्तो पत्तो छैन। घटना आफैमा रहस्यमय पनि छ, किनभने मानसिक रूपमा उनी स्वस्थ नै थिए, सबल थिए र उनको सुविधा सम्पन्न जागिर थियो, पारिवारिक कलह पनि केही थिएन भने एउटा मान्छे यस्तो अवस्थामा कसरी यतिका वर्षसम्म हराइरहन सक्छ त? अत्यन्त रहस्यमय घटना पनि हो। यस विषयमा हामीले विशेष गरेर दिलीपको तस्बिर पनि हामीले देखाएका छौँ। कहीँ कतै देख्नुभयो भने एउटा आशा हो परिवारको, तपाईँहरूले खबर गरिदिनु होला। त्यही झिनो आशा बोकेर यो परिवार हाम्रो सम्पर्कमा आएको छ। कहीँ कतै दिलीप भेटिन्छन् कि भन्ने एउटा आशा अझै पनि परिवारको यी वृद्ध आमा बाबुको मनमा बाँकी नै छ, जीवित नै छ। त्यसकारण हामी हाम्रा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ, देश विदेशमा रहनुभएका दर्शकहरू कहीँ कतै दिलीपका बारेमा तपाईँहरूले केही जानकारी पाउनुभयो, उहाँलाई देख्नुभयो भने यो परिवारलाई अथवा नजिकैको प्रहरीलाई वा हाम्रै टोल फ्री नम्बरमा पनि तपाईँले खबर गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। आजको अर्को सुखद विषय प्रस्तुत गरिहाल्छु। नागरिकता नहुँदा स्वास्थ्य बिमा गर्न नपाएकी नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयका एक अधिकारीका कारण वर्षौं शास्ति पाएकी भक्तपुर बस्ने 25 वर्षीय एलिना बलले अन्ततः नागरिकता प्रमाणपत्र प्राप्त गरेकी छन्। एलिनाको मामिला उजागर भएसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले चासो दिएर मामिला बुझेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता दिएका थिए। लगत्तै एलिनालाई प्रमुख जिल्ला अधिकारी पौडेलले नागरिकता दिलाइदिए। रिपोर्ट प्रसारण भएको भोलिपल्ट नागरिकता फाँट पुगेकी एलिनालाई त्यहाँका कर्मचारीले न्यूज 24ले नै नागरिकता दिन्थ्यो होला नि, यहाँ किन आएको भन्ने प्रश्न गरेछन्। त्यसपछि उनी प्रमुख जिल्ला अधिकारी पौडेल समक्ष पुगिन्। पौडेलले आवश्यक प्रक्रिया पूरा गरेर नागरिकता दिए। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
आफ्ना पति, आमा बुवा, सासू ससुरा सबैको वंशज नागरिकता हुँदाहुँदै पनि नागरिकता प्रमाणपत्रका लागि लामो समयदेखि सङ्घर्ष गरिरहेकी भक्तपुर बस्ने 25 वर्षकी एलिना बलले अन्ततः नागरिकता प्राप्त गरेकी छिन्।
अलिक तल राख्नु, अलिक तल, फेस त्यता ब्लर गर्नुपर्छ फेरि।
2-4 दिन अगाडि न्यूज 24मा आएँ। न्यूज 24मा आएर मैले मेरो गुनासो सबै पोखेपछि उहाँहरूले न्युजद्वारा सबैभरि फैलाइदिनु भयो। मेरो नागरिकता अनि मेरो नागरिकता बनाइदिनु भयो, अनि राष्ट्रिय परिचय पत्र पनि बनाइदिनु भयो अनि म आएँ।
काठमाडौँबाट नागरिकता लिएका सुशील तामाङसँग 2079 सालमा विवाह गरेकी हेटौडाकी एलिनाले 2080 सालमा छोरालाई जन्म दिएकी थिइन्। नागरिकता नहुँदा उनले छोराको जन्मदर्ता पनि गराउन पाएकी थिएनन्। घाँटीमा समस्या भएपछि एकपटक उनको शल्यक्रिया भइसकेको थियो। दोस्रो पटक शल्यक्रिया गर्न थप 1.5 लाख रुपियाँ लाग्ने अस्पतालले जनाएपछि स्वास्थ्य बिमा गराउन खोजेकी थिइन्, तर त्यसका लागि पनि तत्कालै नागरिकता चाहिने भयो। नागरिकता प्रमाणपत्रका लागि उनी जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगिन्, तर त्यहाँका कर्मचारीले अनावश्यक शर्तहरू पुरा गरेर आउनु भन्दै 9 बुँदे कागज दिएका थिए, जसमा सर्जीमन सहित एलिनाका दाजुभाइ दिदीबहिनीको नागरिकताको प्रमाणपत्र, नागरिकता नम्बर, जन्ममिति आदि पनि माग गरिएको थियो। एलिना विवाह गरेर आएको परिवार भूमिहीन थियो। वर्षौंदेखि उनीहरू काठमाडौँ 28मा डेरा गरी बस्थे। पछि डेरा सरेर भक्तपुर पुगे। काठमाडौँमा उनीहरूलाई चिन्ने कोही पनि नभएपछि सर्जीमनमा साँची बसिदिने कोही पनि भएनन्। आफन्तहरू सबैको सक्कली नागरिकता प्रमाणपत्र सहित अनेकन कागजात दिँदा पनि सर्जीमनको कागजात नभएको भन्दै काठमाडौँले नागरिकता प्रमाणपत्र दिएको थिएन। सिधा कुरा जनतासँगको 1484 एपिसोडमा उनका विषयमा रिपोर्ट प्रसारण भएको थियो। त्यस लगत्तै एलिनाले नागरिकताको प्रमाणपत्र प्राप्त गरिन्। नागरिकता प्रमाणपत्र भएपछि छोराको जन्म दर्ता र स्वास्थ्य बिमा पनि गराएकी छिन्।
त्यस्तै दुःख भएको थियो। अब सिधा कुरा जनता सामु अफिस आएपछि मैले सबै कुरा पाएको छु। सबै कुरा मेरो छोराको नि जन्म दर्ता भएको छ, मेरो बिमा, मेरो राष्ट्रिय परिचय पत्र, बाबुको जन्म दर्ता, मेरो नागरिकता गरेर मैले सबै कुरा पाएको छु र राम्रोसँग अब मैले उपचार गर्न पनि पाउनेछु, पाएको छु।
बुहारीले 4 वर्षदेखि दुःख पाइरहेको थियो। अहिले यहाँ आएपछि मेरो बुहारीले नागरिकता, मेरो नातिको जन्म दर्ता सबै बनाउनु पायो। यहाँको यो न्युज च्यानललाई धन्यवाद धेरै धेरै। हजुरहरू सबैजना सम्झिनुहोस्, हामी जस्तो दुःख पाएको मान्छेले यहाँ आएपछि समाधान हुँदो रहेछ।
एलिनाका पति अहिले वैदेशिक रोजगारीमा छन् भने एक छोरासहित उनी परिवारसहित भक्तपुरमा बस्दै आएकी छिन्।
दर्शकहरू, 4 वर्षदेखि अनावश्यक रूपमा हैरानी दिइयो। जब कार्यक्रममा रिपोर्ट प्रसारण भयो त्यसको भोलिपल्टै नागरिकता दिइयो। यसबाट हामी के भन्न सक्छौँ भने एलिना बललाई नियतवश दुःख दिइएको रहेछ, होइन भने नागरिकता दिन सक्ने स्थिति नै थिएन, त्यो कागजात प्रक्रिया आवश्यक प्रक्रियाहरू मिलेकै थिएन, सबै कागजात तयारै थिएन भने किन नागरिकता दिइयो त? यो प्रश्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयतर्फ तेर्सिन्छ। कार्यक्रममा रिपोर्ट प्रसारण भएको भोलिपल्टै नागरिकता दिइएको छ, तर 4 वर्षदेखि अनावश्यक हैरानी दिइएको छ एलिना बललाई। जब उनी हाम्रो कार्यक्रममा आइन् त्यस पछाडि उनलाई नागरिकता दिइयो। यो सुखद विषय हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ फलोअपका रूपमा। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। दीपक भट्टको बिचौलिया स्किल यति चुस्त थियो कि उनले काङ्ग्रेस, एमाले, माओवादी मिलाउने, फुटाउन र सरकार बनाउने सम्मको सामर्थ्य राख्थे। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सेटिङ मिलाएर उनले बजेट मार्फत शङ्कर ग्रुपलाई फाइदा हुने गरी करका दरमा हेरफेर गराए। त्यसबापत शङ्कर ग्रुपबाट भट्टले 54 करोड 50 लाख लिए। करका दर हेरफेर गर्ने अर्थमन्त्री शर्माले चाहिँ कति लिए त्यो अज्ञात छ। तिनै दीपक भट्टले शङ्कर ग्रुपका सदस्यहरूसँग मिलेर अरबौं रुपैयाँको वित्तीय अपराध गरे। लामो अनुसन्धानपछि यो धन्दामा संलग्न भएकाहरूमाथि मुद्दा दर्ता भएको छ। नेपालको राजनीति अर्थतन्त्रलाई सेटिङ मार्फत कब्जामा लिने यो समूह अन्ततः सरकारी राडरमा परेको छ। विगतका राजनीतिक दलहरूले भट्ट ग्याङलाई संरक्षण गर्ने, पाल्ने, पोस्ने र आफू पनि पोसिने गर्दै आएका थिए। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
राज्यका विभिन्न निकायहरूले गरेको लामो अनुसन्धानले नेपालको इतिहासमै अहिलेसम्मको सबैभन्दा ठूलो र सङ्गठित वित्तीय अपराधको पर्दाफाश गरेको छ। नेपाल राष्ट्र बैंक, धितोपर्त बोर्ड, नेपाल बीमा प्राधिकरण, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानले वित्तीय अपराधको पर्दाफाश गर्दै मुद्दा अदालतसम्म पुर्याएको छ। राजनीतिक बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवालको मुख्य योजनामा ब्याङ्क, बीमा र सेयर बजारलाई खेलाउँदै रचिएको वित्तीय अपराध विरुद्ध 28 जेठमा एकै दिन तीनवटा फरक फरक अदालतमा चारवटा मुद्दा दायर भएका छन्। वित्तीय अपराधको नालीबेलीको सुरुवात ब्याङ्कको कर्जा दुरुपयोग र जग्गा बैनाको नाटकबाट सुरु भएको देखिन्छ, जसको सुरुवात सन् 2022मा शङ्कर समूहको कम्पनी जगदम्बा स्टिलबाट भएको थियो। उद्योग चलाउन भन्दै ब्याङ्कबाट लिएको कर्जा नियम विपरीत दीपक भट्टको व्यक्तिगत खातामा 54 करोड 50 लाख रुपियाँ ट्रान्सफर गरिएको थियो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा मार्फत बजेटमा करका दर हेरफेर गराई जगदम्बा स्टिललाई फाइदा पुर्याए बापत यो रकम भट्टलाई कमिसन दिएको खुलिएको छ, जसमा सानेपाको जग्गा बैना गरेको नक्कली कागज खडा गरिएको थियो। त्यसपछि भट्टले आफ्नै इन्फिनिटी होल्डिङ्स मार्फत कालो धनको शुद्धिकरण गर्ने काम गरेका थिए। जगदम्बाका लागि भनेर ब्याङ्कबाट निकालेको उक्त रकम दीपक भट्ट र सुलभ अग्रवालको मुख्य स्वामित्व रहेको इन्फिनिटी होल्डिङ्समा थुपारियो। भट्टले उक्त शङ्कास्पद रकमको कानुनी स्रोत खुलाउन सकेनन्। उनीहरूले सोही कालो धनलाई वैध बनाउन हिमालयन रिइन्सुरेन्स कम्पनीको संस्थापक सेयर किन्नमा प्रयोग गरे। त्यसपछि बीमा कम्पनीको फन्ड अपचलन र सङ्गठित सिन्डिकेट देखियो। वित्तीय अपराधको यो प्रकरणमा भट्ट र अग्रवाल मात्र नभई नेपालका रैथाने ठूला व्यावसायिक घरानाहरू पनि जोडिए। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, उद्योग परिसंघका उपाध्यक्षहरू राजबहादुर शाह, रोहित गुप्ता, अमित मोर र नेपाल बीमा प्राधिकरणका दुई पूर्व अध्यक्षहरू मदन दाहाल र शरद ओझा समेत मिलेर एउटा सङ्गठित सिन्डिकेट बनाए। उनीहरूले हिमालयन रिइन्सुरेन्स लगायत 5वटा बीमा कम्पनीहरूको करिब 3 अर्ब 73 करोड रुपियाँको फन्ड नियम विपरीत व्यक्तिगत स्वार्थका लागि बाहिर निकाले। सेयर बजारमा कृत्रिम चलखेल र उधारो कारोबारको धन्दा सुरु भयो। बीमा कम्पनीहरूबाट निकालिएको उक्त अरबौं रुपियाँ सेयर बजारमा चलखेल गर्न प्रयोग गरियो। उनीहरूले सरकारी स्वामित्वको नेपाल रिइन्सुरेन्स कम्पनीको सेयर मूल्यमा भारी कृत्रिम उतार चढाव गराएर सर्वसाधारण लगानीकर्तालाई लुटे। यसका लागि भ्रिकुटी स्टक ब्रोकिङसँग सेटिङ गरी नियम विपरीत अरबौंको उधारो कारोबार गरियो, जसको भुक्तानी अझै पनि बाँकी रहेको अनुसन्धानले देखाएको छ। सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट र शङ्कर ग्रुपका सञ्चालकहरू शङ्कर, सुलभ र साहिल अग्रवालहरूले सङ्गठित गिरोह खडा गरी ब्याङ्क, बीमा, सेयर बजार र राज्यको वित्तीय प्रणालीको चरम दुरुपयोग गरेको तथ्य खुलेको छ। जसअनुसार 3 अदालतमा दायर भएका 4 मुद्दा र माग दाबी यस्तो छ। अवैध स्रोत लुकाई कालोधनलाई विभिन्न सेल कम्पनी र सेयर बजार मार्फत वैध बनाउन खोजेको भन्दै सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष अदालतमा मुद्दा दायर भएको छ, जसमा दीपक भट्ट, सुलभ अग्रवाल, शङ्कर अग्रवाल, साहिल अग्रवाल, शेखर गोल्छा सहित 34 जना व्यक्ति र 5 कम्पनीलाई प्रतिवादी बनाइएको छ। ब्याङ्कको व्यावसायिक ऋण सम्झौता विपरीत व्यक्तिगत जग्गा खरिद र सेयर बजारमा डाइभर्ट गरेको भन्दै ब्याङ्किङ कसुरमा उच्च अदालतमा मुद्दा दायर भएको छ, जसमा 4 जना दीपक भट्ट, शङ्करलाल, सुलभ र साहिललाई प्रतिवादी बनाइएको छ। 6 देखि 8 वर्षसम्मको कैद सजाय र 42 करोड 14 लाख रुपियाँको बिगो माग दावी गरिएको छ। शेयर बजारमा इन्साइडर ट्रेडिङ र कृत्रिम मूल्य सिर्जना गरी सर्वसाधारण ठगेको कसुरमा काठमाडौँ जिल्ला अदालतमा धितोपत्र कसुरमा 81 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। त्यसमा 1 अर्ब 14 करोड बिगो माग दावी गरिएको छ। त्यस्तै काठमाडौँ जिल्ला अदालतमै बिमा कम्पनी र ब्रोकरहरूको रकम अपचलन गरी सङ्गठित गिरोह नै बनाएर ठगी गरेको कसुरमा बिमा ऐन अन्तर्गत मुद्दा चलाएको छ। बिमा ऐन अन्तर्गतको कसुरमा 42 जना विरुद्ध 3 अर्ब 73 करोड 85 लाख बिगो माग दावी गरिएको छ। विगतदेखि नै राजनैतिक संरक्षणको आडमा राज्य सत्तालाई नै प्रभावमा पारेर अनुसन्धानका फाइलहरू राष्ट्र ब्याङ्क र प्रहरी प्रशासनभित्रै दबाएर राखिएको थियो। तर जेनजी विद्रोह र राजसभा नेतृत्वको नयाँ सरकार बनेपछि राज्यका निकायहरूले वित्तीय अपराधमा संलग्न भनिएकाहरूमाथि गहन रूपमा अनुसन्धान अघि बढाएको थियो। सोही कारण अहिले देशको राजनैतिक, प्रशासनिक र सिङ्गो वित्तीय बजारलाई नै आफ्नो मुठीमा राख्दै आएका मुख्य योजनाकार दीपक भट्ट र सुलभ अग्रवाल सहितका व्यवसायीहरू प्रहरी हिरासतसम्म पुगेका छन्। अदालतसम्म पुगेको यो मुद्दाको छिनोफानो गर्दा उच्च राजनैतिक र प्रशासनिक नेक्ससको समेत पर्दाफास हुने अपेक्षा गरिएको छ।
दर्शकहरू, राजनीतिलाई मुठीमा राखेर योजनाबद्ध रूपमा संस्थागत ढङ्गबाट भ्रष्टाचार गर्ने काम दीपक भट्ट एन्ड ग्याङले गर्ने गरेको थियो। यो कुरा अनुसन्धानबाट खुलेको छ र विशेष गरेर नेपालको इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठुलो र सङ्गठित वित्तीय अपराधको रूपमा यसलाई लिइएको छ। अनुसन्धानबाट यसको पर्दाफास पनि भएको स्थिति छ। पछिल्लो घटनाक्रमसहितको रिपोर्ट हामीले यो रिपोर्ट मार्फत यहाँहरूलाई देखाएका छौँ। आजको अर्को एउटा सुखद विषय छ, यो पनि प्रस्तुत गरिहाल्छु। लामो समयदेखि नेपालमा भएका आमाबाबुसँग सम्पर्कमा नआएका 32 वर्षीय प्रज्वल रिमालले फोन गरेका छन्। प्रज्वलका आमाबाबु छोरा सम्पर्कमै नआएको, कुराकानी हुन छाडेको भन्दै व्यथित समस्या भएर सिधा कुरा जनतासँगको सम्पर्कमा आएका थिए। पढ्न वा काम गर्न परदेशीएका छोराछोरी आखिर आमाबाबुको सम्पर्कमा किन आउन छाडेका छन् त? यसका केही खास कारण पनि हामीले खोजेका छौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
अस्ट्रेलियामा रहेर लामो समयदेखि परिवारको सम्पर्कबाट टाढिएका 32 वर्षीय प्रज्वल रिमाल अन्ततः सम्पर्कमा आएका छन्। छोरा सम्पर्कविहीन भएको भन्दै आमा देवकी रिमाल र बुबा कृष्णप्रसाद रिमालले सिधा कुरा जनता सङ्घको कार्यक्रम मार्फत सार्वजनिक रूपमा खोजीका लागि आग्रह गरेका थिए। रिमाल परिवारको पीडा सार्वजनिक भए लगत्तै अस्ट्रेलियामा बसोबास गर्ने नेपाली समुदायमाझ ठूलो चासो बढेको थियो। कार्यक्रममा प्रसारण भएको रिपोर्ट हेरेपछि प्रज्वलले आमालाई फोन गरेका हुन्। छोरासँग बोल्न पाएपछि लामो समयदेखि आमा देवकीमा रहेको अन्यल र छटपटी हटेको छ। छोरा सम्पर्कमा आएको खबर सुनाउन रिमाल परिवार शुक्रबार हाम्रो कार्यालयमा आइपुगेको थियो।
ऊ आफैले कल गर्यो अनि किन त्यसरी जानुभयो, म आफ्नै शारीरिक कारणले गर्दा म सम्पर्कमा थिइनँ, तपाईँहरूलाई चिन्ता हुनु त स्वाभाविकै भयो, म अब सम्पर्कमा आउँछु, चिन्ता नगर्नु। अब जो जसले चाहिँ यो सञ्चार माध्यमहरूमा जो जसले चाहिँ कमेन्टहरूमा गालीहरू केही गर्नुभयो भए पनि प्लिज अब नगरिदिनु, ऊ सम्पर्कमा आएको छ, अब म सम्पर्कमा आइरहन्छु भनेको पनि छ।
धेरै जस्तो कुरा चाहिँ मम्मीसँग नै बढी भयो। अनि अब तैपनि जन्म दिने पाउने व्यक्तिलाई चाहिँ बढी भन्न दिएँ, मैले बोल्न दिएँ। मैले चाहिँ थोरै मात्रै बोलेँ। अनि किन यसो गर्नु पर्थ्यो त, म सम्पर्कमा आइहाल्थेँ नि भनेर भनेँ। अनि अब सम्पर्कमा आउँछु, मलाई शारीरिक केही अप्ठ्यारो, केही बिरामी असन्चो केही अप्ठ्यारो भएको हुनाले मैले सम्पर्क गर्न अलिकति ग्याप भयो, अब त्यस्तो हुँदैन भनेर भनेको छ। हामी खुसी छौँ, हजुरहरूलाई धन्यवाद यति समाचार त्यहाँ पुर्याइदिनु।
2074 सालमा स्टुडेन्ट भिसामा अस्ट्रेलिया गएका उनी 2075 साल माघमा नेपाल फर्किएका थिए। घरमा 25 दिन बिताएपछि उनी फेरि अस्ट्रेलिया उडे। एमआईटी पढ्ने उद्देश्यले प्रज्वल अस्ट्रेलिया गएका थिए। सिडनीमा बस्दै आएका उनी गत भदौसम्म परिवारसँग नियमित सम्पर्कमा थिए, तर त्यसयता भने उनी रहस्यमय ढङ्गबाट सम्पर्कविहीन भएर बसेका थिए। भदौ अघिसम्म नियमित भिडियो कल गर्ने छोराले 9 महिना यता न कल गरे न त यताबाट गरेको कल नै रिसिभ गरे।
तर समय बित्दै जाँदा अब उसलाई के भयो, उसको अवस्था मलाई थाहा छैन। यहाँ बसेर मलाई उसले बोलाएको पनि छैन, जान सकेको पनि छैन र मलाई उसको स्थिति थाहा छैन। उसले मलाई भिडियोमा देखाउँदा पनि देखाउँदैन। मैले त सधैँ उसको भलो होस्, राम्रो होस् भनेर भगवान्सँग पुकारिरहेको छु।
विदेश पुगेका सन्तान किन हुँदैछन् आफ्नै अभिभावकबाट टाढा? अध्ययन वा रोजगारीका सिलसिलामा विदेश पुगेका युवाहरू परिवारको सम्पर्कबाट टाढिनु पछिल्लो समय गम्भीर समस्याका रूपमा देखा परेको छ। यसको मुख्य कारण विदेशको कठिन जीवनशैली, काम र पढाइको तनाव तथा आर्थिक अभाव पनि हो। धेरैले आफ्नो असफलता र सङ्घर्ष लुकाउन वा परिवारको अपेक्षा पूरा गर्न नसक्दा डरले सम्पर्कविहीन हुने बाटो रोज्ने गरेका छन्। कतिपय अवस्थामा एक्लोपन र गलत सङ्गतले पनि उनीहरूलाई परिवारबाट टाढा बनाउने गरेको छ। तर जस्तोसुकै भए तापनि आफ्ना सन्तान लामो समयसम्म सम्पर्कमा नआउँदा आमा बुवाले कतिसम्म मानसिक पीडा र छटपटी भोग्नुपर्छ भन्ने कुरा देवकी रिमालको भोगाइबाट प्रश्न पारेको छ। उनले आफ्नो छोरा हराउँदा भोगेको त्यो दुखद अनुभवपछि विदेशमा रहेका अन्य सन्तानलाई महत्त्वपूर्ण सन्देश दिएकी छिन्। देवकीले विदेशमा बस्दा जस्तोसुकै कठिन परिस्थिति आए पनि वा ठुलै समस्यामा फसे पनि सन्तानले आफ्ना अभिभावकसँगको सम्पर्क कहिल्यै तोड्न नहुने बताएकी छिन्। समस्या लुकाएर भाग्नुभन्दा परिवारलाई साँचो कुरा बताउँदा धेरै सजिलो हुने, अभिभावकलाई आफ्नो समस्या सुनाए उनीहरूले नै आफ्नो क्षमताले भ्याएसम्म छोराछोरीलाई साथ दिने र समस्या सुल्झाउन मद्दत गर्न सक्ने उनी बताउँछिन्। त्यसैले जस्तोसुकै अवस्थामा पनि परिवारको साथ नछोड्न र निरन्तर सम्पर्कमा रहन उनले विदेशमा रहेका सबै युवाहरूलाई आग्रह समेत गरेकी छिन्।
जो जो बाबु नानी जसरी खुसीले दुःखले जसरी जानुभएको छ, तर विदेशमा गएर आमा बाबुको चाहिँ सम्पर्कविहीनमा चाहिँ नबसिदिनु होला प्लिज। तपाईँहरू सम्पर्कमा खुसी साथ अथवा दुःख भए पनि त्यहाँको दुःख मलाई यस्तो छ भने सेयर गर्नु होला। दुःख सेयर गर्दा आफूलाई पनि केही हल्का हुन्छ र आमा बुवाले नि ए यस्तो दुःखमा बस्या रहेछ है छोरो त भन्ने उहाँहरूलाई पनि ज्ञान हुन्छ। जसले चाहिँ नबुझेर बढी बच्चाहरूलाई टर्चर दिइराख्नु भएको हुन्छ नि, उहाँहरूलाई पनि अलिकति चेतना हुन्छ। म यही भन्न चाहन्छु।
दर्शकहरू, देवकी रिमालको भोगाईबाट महत्त्वपूर्ण सन्देश उहाँले अन्त्यमा दिनुभएको छ। त्यही सन्देश हाम्रो कार्यक्रम मार्फत पनि यहाँहरूलाई छ। विशेष गरेर परदेशीएका जति पनि युवाहरू हुनुहुन्छ, नेपाली युवाहरू, आफ्नो अभिभावकबाट कहिले पनि तपाईँहरू टाढा नरहनुहोला, किनभने अभिभावकमा एउटा ठुलो प्रकारको छटपटी हुन्छ, अन्यलता हुन्छ, पीडा हुन्छ। त्यो पीडालाई तपाईँहरूले महसुस गरेर आफ्ना केही समस्याहरू छन्, केही पीडाहरू छन्, तपाईँका केही भोगाई छन्, केही डर त्रास, गलत सङ्गतको फन्दामा तपाईँहरू पर्नु भएको छ, विभिन्न कानुनी उल्झनमा तपाईँहरू पर्नु भएको छ भने त्यो कुराहरू आफ्नो अभिभावकलाई सबैभन्दा पहिले तपाईँहरूले सेयर गर्नुपर्छ, किनभने समस्याको समाधानको बिन्दु त्यही परिवारबाट सुरु हुन्छ। त्यसकारण तपाईँहरूले कुनै पनि प्रकारको समस्या भोगिरहनु भएको छ, चाहे त्यो सानो होस् ठुलो होस्, त्यो समस्या आफ्नो परिवारलाई राख्नुभयो भने त्यो समाधान हुने बाटो परिवारबाटै निस्किन्छ। हामी यो अनुरोध गर्न चाहन्छौँ र हाम्रो यस कार्यक्रम मार्फत आम नागरिकका यस्तै ससाना समस्याहरू देखाउने, त्यसलाई समाधानको प्रयास गर्ने क्रम हामी निरन्तर रूपमा जारी राखिरहेका छौँ। कुनै पनि समस्या पर्नुभएको छ, हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटारमा रहेको छ न्यूज 24 टेलिभिजनको कार्यालय, तपाईँ आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसलाई समाधान गर्ने कोसिस यस कार्यक्रम मार्फत हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।